त शानदार जितका साथ देश बनाउन पठाइसके।
ठिक छ नि त, त्यस्तो हुन्छ, प्राविधिक कुरा हो।
तर तपाईँले आशंका गरेका मान्छेहरू त शानदार जितका साथ देश बनाऊ, तिम्रो जिम्मामा देश छ भनेर पठाइदिइसके फागुन 21 गते।
मैले कोहीसँग पनि आशंका गरेको छैन। म के भन्छु भने हेर्नुहोस् सुनिलजी, म तपाईँलाई एउटा कुरा बडो गम्भीरताका साथ र विश्वासका साथ भन्छु, सत्य डिग्दैन, झुटो टिक्दैन।
ल भन्नुहोस् त।
समय लाग्न सक्छ, क्षणिक रूपमा कसैले विजय प्राप्त गर्न सक्छ, होइन है।
हेरौँ हेरौँ।
र यो विजय भनेको जहिले पनि आवधिक हुन्छ, घाम जुन रहेसम्मका लागि होइन।
निर्वाचनै आवधिक हो नि, निर्वाचनै आवधिक हो नि।
त्यही त, घाम जुन रहेसम्मका लागि होइन, होइन। हामी अहिले होइन नि त, म 28 वर्ष भयो आन्दोलनमा लागेको, सबै खालका आरोहहरू पार गर्दै आएका छौँ। कहिलेकाहीँ पराजयका नमिठा चाहिँ क्षणहरू पनि भोगेका छौँ, होइन, जेलनेल पनि गरेका छौँ, होइन, गरेका छौँ नि त। प्रहरीका लाठी त कति खायो कति खायो, कति बगाइयो बगाइयो प्रहरीका लाठीले, होइन। लोकतन्त्रका लागि लाग्दैन मण्डलीहरूबाट कति चाहिँ तरबार खाइयो खाइयो मण्डलीहरूबाट र चाहिँ 59 सालपछि त्यतिखेर चाहिँ शाही होइन सत्ताका मतियारहरूबाट तरबार खाएको छु मैले त, शाही सत्ताका मतियारहरूबाट लोकतन्त्रका पक्षमा उभे मार्फत, लडे मार्फत।
अनि
प्रहरीका लाठी, प्रहरीका जेल त कति खायो खायो यो लोकतन्त्रका लागि, यो चाहिँ होइन कानुनी राज्य र विधिको शासनका लागि, यो गणतन्त्र ल्याउनका लागि, जनताको अधिकार मौलिक हक, जो मौलिक धारा 16 देखि 48 सम्म जुन संविधानमा मौलिक हकको व्यवस्था गरेको छ नि, हो त्यो मौलिक हकको स्थापना गर्नका लागि,
त्यसको लागि त नेताले ब्याजको स्याज खाइसक्यो नि,
होइन। छोड्नु न, कसैले खाछन्, कहिले कमी कमजोरी त्यो पनि समीक्षा गर्न हटाउँला, होइन। कमी कमजोरी त भए नेतृत्वमा होइन, यो डेमोक्रेसीको चाहिँ कार्य सञ्चालनमा कहीँ न कहीँ कमी कमजोरी त रहे।
यतिले खाए। तपाईँले खानु भनेको छैन कि एमालेको यतिले खाइदिए कि, यतिले खाइदिए एमाले पुरै बदनाम भयो।
त्यतातिर पनि नजाउँ, त्यतातिर पनि नजाउँ,
होइन, यतिले खाइदिए एमाले पुरै बदनाम भयो, एमालेको विचारै बदनाम भयो।
त्यतातिर पनि नजाउँ। म तपाईँलाई यति कुरा
अनि मदन भण्डारीको जबज नि बदनाम गराइदिए।
निष्कर्षमा यति भन्छु नि त, एमाले जुन अपेक्षाका साथ होइन, एमालेको पार्टी सञ्चालन र कार्यकर्ता परिचालन र होइन नेतृत्वलाई स्थापित, के अरे नीति नेतृत्वलाई स्थापित गर्ने कुराका सन्दर्भमा चाहिँ जुन किसिमले चाहिँ होइन जुन निष्ठाका साथ, प्रतिबद्धताका साथ, इमान्दारिताका साथ अगाडि बढ्नुपर्थ्यो त्यो हुन सकेन।
अनि एउटा कुरा मैले माने, मानव पूर्व पक्षको लागि जेल चलान गरिदियो भने पार्टी अध्यक्षलाई के गर्ने त्यसपछि?
कतिपय
त्यसपछि के गर्ने?
अवसरवादीहरूले एमालेलाई कमजोर बनाउँदै लगे, होइन।
अनि
खास बेलामा कता हराउने तर अलिकति पार्टी चाहिँ नेतृत्वमा सरकारमा भएको बेला अवसरवादीहरू हाबी हुने, होइन, एउटा अवसरवादी हाबी हुने के। अर्को कुरा पार्टीको जेन्युन कार्यकर्ता जो पार्टीमा निष्ठापूर्वक इमान्दारितापूर्वक लागेको छ, लडेको छ, त्यसको चाहिँ मूल्याङ्कन पद्धति पनि हाम्रो कमजोर भयो, होइन। यी यावत कारणहरू रहे, त्यही त यावत कारणहरूले गर्दाखेरि पार्टी आज अलिकति कमजोर भयो, अलिकति आज पार्टी पछारियो,
आन्दोलनमा कार्यकर्तै आइदिएन। होइन, पार्टी अध्यक्षलाई किन पक्राउ गर्ने भन्ने, किन पक्राउ गरेको विरोधको आन्दोलनमा कार्यकर्तै आइदिएन।
कार्यकर्ता।